होइन, नकरा न, के भयो तँलाई बिहान बिहान किन कराइराखी? नकराएर बस्न भन। होइन, यो बुढेसकालमा नि सुख पाइने जस्तो भएन। या।
होइन, केटाकेटीहरू कहाँ गएको होला, यसो घरको काम सघाइदिए पनि कति हुन्थ्यो। आफू त अब डाँडा पारीको घाम हुन लागिसक्यो, साह्रै चिन्ता लाग्छ हेर बुढा चाहिँ।
नकरा न, एक दिन त हाम्रो नि दिन आउला नि। त धेरै चिन्ता नलि, बगेको फर्किन्छ भन्छन्। त्यसमाथि त चिन्ता चिन्ता लिएर बिरामी भएकी छस्, त्यसमाथि चिन्ता लिएर हुन्छ। आयो नि बा।
आमा, ए आमा, ए यहाँ पो हुनुहुन्छ? खाना पाक्यो कि नै? हामीलाई स्कुल जान अबेर भइसक्यो। खै भाइ पनि स्कुल जान्न भन्छ। बहिनी बरु सधैँ स्कुल जान्छे, भाइलाई पनि स्कुल जान भन्नु न।
बाबु, बुद्धि छोरा कहाँ गयौ? आमा, बाबु ज्ञानी बन बा, पढेलेखी ठुलो बन्न पर्छ नि। फेरि तिमीले पढेनौ भने हामी जस्तै दुःख पाउँछौ नि। त्यसैले भनेको मान, सुरु सुरु विद्यालय जाऊ है बा।
हस् आमा, पढेर ठुलो हुने भए बाबु पनि त ठुलो हुनुहुन्छ नि। त्यस्तै भन्नुहुन्छ, मलाई आज पेट दुखेको छ, भोलिबाट स्कुल जान्छु हुन्न। या मेरो पेट दुख्यो, चम्पी जानु पर्यो। आज होमवर्क गरेको थिएन बच्ची, अब भोलि के गर्ने?
हेर बाबु, हामी पढे लेखेको नभए पनि पढाइको महत्त्व बुझ्छौँ। हाम्रो सम्पत्ति भनेको नि तिमीहरू हो। ठुलो र असल मान्छे बन्नु हो बा।
हो।
सुन्नु न बाबामा, हामीले हजुरको इज्जत राखिहाल्छौँ नि, हजुरहरूको शिर कहिले निहुरिन दिँदैनौँ।
स्याबास छोरी स्याबास।
ल तिमीहरूलाई भोक लाग्यो